अनि हर्क दाजु, श्रमदानमा मासु चिउरा खायो भनेर पुरा विरोध गर्दैछ नि त, किन खानु त हौ, नखाइदिनु न। अनि
मासु चिउरै खानु भनेर तपाईँको ससर त आउने नि त सहयोग।
ए, शीर्षक तोकेरै पो आउँछ?
शीर्षक तोकेर आउने।
जस्तै?
राँगा किनेर खानु।
त्यसरी पो आउँछ?
यो किनेर खानु।
लु हेर, विचित्र पो रहेछ त।
अनि त्यो खाएन भनेदेखि तपाईँको रिसाउँदैन अनि जस्तै तपाईँलाई होइन है, तपाईँले मासु भात खानु भनेर कसैले पैसा दियो भने तपाईँले मासु भातै खानुपर्छ।
त्यो त पर्छ। सेम रहेछ नि हौ मेरो र त्यहाँको केस। मलाई पनि बुढीले भुटी भात क्या, फ्राई राइस खा भनेर पकाउँछ हो। अब होइन, म दालमुट चिउरा खान्छु भन्दा हुँदैन, फ्राई राइस नै खानु पर्यो, मारिहाल्छ अनि। भनेपछि अब चिउरा मात्रै खाँदा हुँदैन।
ह्याट, म चिउरा खान्छु अनि अलिकति पैसा राख्छु भनेर हुँदैन, अर्कोचोटिदेखि तपाईँलाई मान्दैन त्यो।
अरू केही गर्न पाइएन है।
मासु भातै खाएर देखाउनु पर्यो होइन। मासु भात खाने पैसाले म चाहिँ सर्ट प्यान्ट किन्छु भन्नु हुँदैन, मासु भातै खाएर देखाउनु पर्छ, मिडिया गरेर देखाउनु पर्छ क्या। हाम्रो त्यस्तो हुन्छ।
हाम्रो पनि त त्यस्तै हुन्छ, मिडिया चाहिँ गर्नु पर्दैन कि, तर फ्राई राइस खाएपछि थाल चाहिँ चिटिक्क पारेर चाहिँ बुढीलाई देखाउनु पर्छ। सेम केस पो रहेछ त हौ, जम्ल्या जस्तै। अनि अरू नयाँ तरिकाको केही आएको छ?
फेरि तपाईँको चाहिँ भेज खाने अब त्यो उसलाई अलिकति अफेन्सिभ पनि हुँदो रहेछ यस्तो ल्याङ्ग्वेज होइन। कतिले मलाई सल्लाह पनि दिनुभएको थियो।
त्यो त हो, भेजलाई त अलिक अप्ठ्यारै लाग्छ। हामी जस्तो मुलाले चाहिँ भेट्यो भने चाहिँ पुरै यो तरिकाले लुड्याइहालिन्छ नि। फेरि दार्चुलाको केही घटना छैन?
अब दार्चुलामा च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रा किनेर खानु।
विचित्रको फ्यान पो हुँदो रहेछ नि त हौ।
फल्ना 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 हङकङमा कार्यरत, यहाँ यहाँ निवासी, नेपालको यो घर भएको मान्छे हङकङमा चाहिँ नि कार्यरत, खाडी मुलुकका साथीहरूले पनि पैसा उठाएर यो मान्छेहरूले यति सहयोग गरेको एउटा च्याङ्रा खानु। अनि च्याङ्रा नखाइ भयो त।
खा भनेपछि त किन छोड्नु, लुड्याउने हो नि हौ। मरिमरि काम गरेको छ, जसले मह काट्छ उसले हात त चाटिहाल्छ नि हौ। अनि च्याङ्रा नभेटेर चाहिँ च्वाचे खायो भने चाहिँ
फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भनेर।
तरिका मेरो बुढीभन्दा कडा रहेछन्। गाह्रो छ है।
गाह्रो छ क्या यहाँ त।
अनि दाजु, तपाईँको लाइसेन्स त रिन्यू गरेको छैन भनेर पुरा विरोध गरिरहेछन् त।
लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
सही हो, सही हो। बेकारमा त्यत्रो पैसा खर्च गरेर रिन्यू गरेको छु मैले यसपालि। तर अनि पुलिसले त फाइन काट्छ त दाजु।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिराख्नुपर्छ?
पर्दैन पर्दैन, बेकारमा दुःख दिन्छ नि यार हामीलाई। तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउन पाए चाहिँ धेरै सुविधाहरू पाइने रहेछ हौ गाँठे। अनि बिलबुक पनि रिन्यू नगर्ने बनाउनु पर्यो है। यो कुरा उठाउनु त संसदमा।
कुरा उठाउँछु म यो विषयमा, होइन, यो विषयमा म कुरा उठाउँछु।
जुरुक्कै उठाउनु है यो कुरा चाहिँ। अनि बजेट किताबमा त सबै जोड घटाउ गल्ती थियो रे।
त्यो बजेट किताबमा सबै जोड घटाउ गरेर हेरेको त सबै गल्ती रहेछ। 2मा 2 जोड्दाखेरि 8 हुन्छहरू पो रहेछ त्यहाँ त।
स्वर्णिम वाग्ले जस्तो अन्तर्राष्ट्रिय अर्थमन्त्रीले पनि 2मा 2 जोड्दा 8 हिसाब गर्ने, अनि सदनको रोस्टरमै उठाउनु पर्थ्यो नि यस्तो कुरा त।
सदनको रोस्टरमा चाहिँ त्यसरी बोल्न मिल्दैन, नत्र त्यहाँ पनि बोलिन्छ साह्रै भएन भन्दा। अच्छा, के गरेको थियो?
त्यस्तो गल्ती पत्ता लगाउने मान्छे पो हुनुहुँदो रहेछ नि तपाईँ। त्यो चाहिँ स्वीकारेँ है मैले।
स्वीकार्नुभयो कि भएन भन्नु त गल्ती, त्यो गल्ती पत्ता लगाइदिने मान्छे पो त हर्क साम्पाङ त।
धन्न तपाईँ हुनुहुन्छ र मात्रै।
म छुइनँ भने गल्ती पत्ता लाग्थ्यो?
के को लाग्नु, स्वात्तै पास गर्थे नि नहेरिकन। अनि रक्षा मन्त्रालयको किताबै आएको थिएन रे।
छलफल सकिसक्यो, रक्षा मन्त्रालयको किताबै आउँदैन बजेटको।
कसैले वास्ता गर्दैन रहेछ।
कसैले वास्ता नगर्दो रहेछ। फेरि त्यहाँ हामी अब लाइक कतिजना छौँ, लाइक अब
लाइक 275 जना।
दुईजना घटाउँदाखेरि 273 जना मान्छे छौँ, 272 जनाले चाहिँ वास्तै गर्दैन रहेछ क्या।
अरूको त के कुरा गर्नु, हावातालमा जितेकाहरू मात्रै छन्। तर त्यो 272 जनामा तपाईँको पार्टीको पनि 3-4 जना पनि होला नि त हो। अनि तिनीहरू पनि काम नलाग्ने छन् कि के हो? तपाईँले जानेको कुरा त सिकाइदिनु न यार। त्यस्तो गल्ती पक्रिनु हुँदो रहेछ है तपाईँले।
त्यस्तो गल्ती पक्रिने मान्छे पो त हर्क साम्पाङ त।
हो, यो कुरा चाहिँ मान्नै पर्छ। तपाईँ नहुनु भने त खत्तम हुने रहेछ है।
त्यहाँ म छुइनँ भने अरूले पक्रिँदैन रहेछ त, देखियो त, होइन र?
अरूले त बजेट बुझेको पनि हुनु पर्यो नि त, त्यसरी तपाईँले जसरी बुझ्नलाई त।
अनि हो त्यो पक्रिँदा चाहिँ विरोध गर्यो भन्छ। किन विरोध गर्नु? मैले त मेरो काम गरे हो।
त्यही त, तपाईँ त बोल्नै हुँदैन, विरोध गरे भनिहाल्छन्। 2मा 2 जोड्दाखेरि 8 लेख्नेले देश चलाउँछ त? म त मरिगए पत्याउँदिनँ।
कति हाँस्नु।
गल्ती पक्रे पनि नपक्रे पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।